नमस्कार, यहाँहरू सम्पूर्णलाई अध्यात्म ज्योतिष परिवारमा हार्दिक स्वागत छ। हजुरहरूको साथमा उपस्थित भएको छु म एकलव्य आचार्य। आजको यो बसाइमा हामीहरू मेष राशि हुने महानुभावहरूका लागि असार महिनाको मासिक राशिफल प्रस्तुत गर्नेछौँ। असार 1 गतेबाट सूर्य ग्रह वृषबाट मिथुन राशिमा प्रवेश गर्दाखेरि असारको 12 गतेसम्म बुध र सूर्य ग्रह मिथुन राशिमा रहँदा बुधादित्य राजयोग बन्छ भने असारको 7 गतेबाट मङ्गल ग्रह मेष राशिबाट वृष राशिमा प्रवेश गर्नेछ, जहाँनिर मेष राशिका लागि दोस्रो भावमा मङ्गलको गोचर र तेस्रो भावमा सूर्यको गोचर, बुधको गोचर रहने र फेरि 12 गते पछाडि बुध चतुर्थ भावमा गोचर गर्नेछ। त यो मेष राशि हुने महानुभावहरूका लागि यो महिनामा ग्रहहरूको परिवर्तनले के कस्ता कुराहरूमा प्रभाव पार्दैछ, के क्षेत्रमा लाभ हुन्छ, कुन क्षेत्रमा लाभ हुन्छ, एकदम क्षेत्र नै तोकेर तपाईलाई ब्याङ्कबाट लाभ हुन्छ कि होटलबाट लाभ हुन्छ कि हैन, ठ्याक्कै क्षेत्र नै तोकेर एक एक चर्चा परिचर्चा गर्नेछौँ र अन्तिममा शुभ अङ्क, शुभ रङ, शुभ दिशा र तपाईले गर्नुपर्ने उपाय, जुन उपाय गर्नाले तपाईका लागि असार महिना राम्रो हुन्छ र तपाई सफल बन्न सक्नुहुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र मन परेको खण्डमा लाइक, सेयर अनि सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। मसँग पर्सनली भेट हुन अथवा चिनाठिपन कुण्डली हेराउन चाहनुहुन्छ भने काठमाडौँमा हुने जनले काठमाडौँमा सम्पर्क गरी भेट हुन सक्नुहुनेछ। काठमाडौँभन्दा बाहिर रहेका जनहरूले वाट्सएप, भाइबर तथा इमोमा जोडिएर लाभ लिनुहोला। एउटा जानकारी गराउन चाहे, धेरैको फोन लागेन भन्ने गुनासो छ। फोन सबैले नहानिदिनुहोस् हैन, किनकि फोन हान्दाखेरि व्यस्त हुन सक्छ, नलाग्न सक्छ। म्यासेज गरिदिनुहोस् भेट्नु छ भने अथवा अनलाइनमा हेराउनु छ भने पनि अनलाइनमा जोडेर म्यासेज गरिदिनुहोस्, हामीहरू कुराकानी पक्कै गर्नेछौँ। सम्पर्क नम्बर स्क्रिनमा राखिएको छ 9821502108। अब चर्चा गरौँ मेष राशि हुने महानुभावहरूका लागि 2083 साल असार महिनाको मासिक राशिफल। असार महिना मेष राशिका लागि यो महिना अत्यन्तै ठुलो परिवर्तनको योग बन्न सक्ने देखिन्छ। जसरी तपाईँ पहिला हतारमा निर्णय लिने स्वभाव थियो भने यो असार महिनामा भने तपाईँ अत्यन्तै सोचेर विचार गरेर मात्रै निर्णय लिन खोज्नुहुनेछ। यो महिनामा तपाईँले दुईवटा कुराको महसुस गर्नुहुनेछ। एउटा, अब जीवनलाई मैले अलिकति व्यवस्थित बनाउनु पर्छ भन्ने कुराको तपाईँलाई महसुस हुनेछ। दोस्रो चाहिँ जीवनमा यो आर्थिक स्थिरता कसरी ल्याउने त, अस्थिर भयो जीवन त अलिकति स्थिर कसरी हुने भन्ने कुराको पनि तपाईँले अनुभव गर्न सक्नुहुनेछ। धेरै मेष राशिका व्यक्तिहरूले यो महिनामा आफ्नो आय, आम्दानी, खर्च, भविष्य, परिवार, करियरलाई लिएर गम्भीर रूपमा सोच्ने सङ्केत देखिएको छ र कतिपयका लागि नयाँ योजना बन्नेछ, कतिपयका लागि पुरानो काम छोडेर नयाँ दिशामा जाने विचार आउन सक्नेछ भने कतिपयका लागि विदेश, व्यापार, डिजिटल काम, सामाजिक सञ्जाल वा बोल्ने पेसाबाट अवसर आउन सक्नेछ। यति कुरा बुझ्नुहोस्, अरू महिनामा मेहनत गरेर फल मिलेको थिएन भने असार महिना तपाईँले मेहनतको फल प्राप्त हुने महिना हो। तृतीय भावमा बसेको सूर्यले माता लक्ष्मीको कृपा हुने सङ्केत गरेको छ। मेष राशिका लागि मिथुन राशि तेस्रो घर हो हैन, त्यसो भए कारणले तेस्रो भावमा रहेको सूर्य ग्रहलाई अत्यन्तै राम्रो मानिन्छ। तेस्रो भावलाई साहस, पराक्रम, यात्रा, भाइबहिनी, सञ्चार, सामाजिक सम्बन्ध र मिडियाको भाव भनिन्छ। त यस भावमा तपाईको चाहिँ सूर्य ग्रह बस्दाखेरि तपाईको वाणीको प्रभाव बढ्नेछ। भिडियो, युट्युब, फेसबुक, सामाजिक सञ्जालमा तपाई खट्नुहुन्छ भने यसबाट लाभ लिन सक्नुहुनेछ। नयाँ मानिससँगको तपाईको सम्बन्ध हुनेछ, यात्राको योग बन्नेछ, आत्मविश्वासमा वृद्धि हुनेछ र आफ्नो प्रतिभा देखाउने अवसर मिल्नेछ। यसभन्दा पहिला तपाईसँग क्षमता भएर पनि आफ्नो प्रतिभा देखाउने अवसर तपाईलाई मिलेको थिएन भने असार महिनामा त्यो अवसर मिल्नेछ। विशेष गरेर अझ त्यसमा पनि युट्युबसँग सम्बन्धित काम गर्नुहुन्छ, मिडियासँग, अध्यापनसँग, ज्योतिषसँग, मार्केटिङसँग, व्यापारसँग हैन, सेल्स व्यापार आफैले नभएर त्यसभित्र कामदारको रूपमा हुनुहुन्छ, अनलाइन काम गर्नुहुन्छ भने उहाँहरूका लागि अहिले बताएका क्षेत्रहरूबाट विशेष उपलब्धिमूलक तपाईँको लागि यो असार महिना हुनेछ। 12 गतेसम्म असारको बुध ग्रह मिथुन राशिमा रहँदा सूर्य र बुधको बुधादित्य योग बन्नेछ, जसले तपाईँको बुद्धिलाई तेज बनाउनेछ, निर्णय गर्ने क्षमतालाई बढाउनेछ, अध्ययनमा मन लाग्नेछ, बोल्दा प्रभाव पर्नेछ, लेखन तथा अभिव्यक्तिमा सफलता तपाईँलाई मिल्नेछ। यदि तपाईँको कुनै परीक्षा, अन्तर्वार्ता, प्रस्तुति वा नयाँ योजना बनाउँदै हुनुहुन्छ भने यो महिनाको पहिलो 12 दिन अत्यन्तै शुभ हुने देखिएको छ। त्यस पछाडि बुध कर्कट राशिमा प्रवेश गर्नेछ। असार 12 गते पछाडि बुध कर्कट राशिमा प्रवेश गरे सँगसँगै मन अलि भावुक बन्न सक्छ, घर परिवारको विषयले मन तान्न सक्छ, कहिलेकाहीँ अनावश्यक चिन्ता पनि बन्न सक्छ। विशेष गरेर पारिवारिक जिम्मेवारी बढ्न सक्छ, घर खर्चहरू बढ्न सक्छ, आमा वा घरको स्वास्थ्यप्रति सचेत रहनुपर्छ, जग्गा वा घरको कुरा आउन सक्छ, मन अलिकति अस्थिर रहन सक्छ, यो कुरामा ख्याल गर्नुहोला। र असारको 7 गतेबाट मङ्गल ग्रह वृष राशिमा जानेछ। मेष राशिको स्वामी ग्रह मङ्गल हो। मङ्गल दोस्रो भाव धन बाढी कुटुम्बको भावमा जाँदा धनको प्रभाव बढ्नेछ, बाढीको प्रभाव बढ्नेछ, परिवार र बचतमा प्रभाव यसको पर्नेछ। यसको दुईवटा दोस्रो भावमा जाँदा दुई किसिमका प्रभाव छन्, एउटा सकारात्मक एउटा नकारात्मक। धनबाडी कुटुम्बको घरमा मङ्गल जाँदा कमाउने ऊर्जा बढ्छ, भित्रैदेखि कमाउनु पर्छ भन्ने किसिमको भाव आउँछ, ऊर्जा बढ्छ, धन कमाउने इच्छा प्रबल हुन्छ, नयाँ आय स्रोतहरू खुल्छन्, व्यापारिक रूपमा पनि तपाईँ सक्रिय रहन सक्नुहुन्छ, आर्थिक निर्णय गर्ने क्षमतामा पनि एकदम वृद्धि हुन्छ र त्यो समय आएको छ। तर नकारात्मक असर पनि यसले मङ्गलले, दोस्रो मङ्गलले नकारात्मक फल पनि दिन्छ। यसले तपाईँलाई अलिकति बाणीमा कठोरपन ल्याउन सक्छ, बोलीले गर्दा नै बन्न लागेको काम पनि बिग्न सक्छ, त्यसैले बोलीमा मिठास ल्याउनुहोस्। परिवारमा तिक्तता रहन सक्छ, खर्च बढ्न सक्छ, खानपानमा लापरवाही हुन सक्छ, मुख, घाँटी, आँखा तथा रक्तचापसँग सम्बन्धित समस्याहरू रहन सक्छन्। त्यसैले बाणीमा नियन्त्रण गर्नु अति आवश्यक छ। अब कुरा गरौँ असार महिनाको आर्थिक स्थिति कस्तो रहला त। यो महिना आर्थिक रूपमा मिश्रित तर सम्भावनाले युक्त महिना तपाईँका लागि देखिन्छ। धन आउने योग छ तर टिकाउन पनि चुनौती हुन सक्छ। दोस्रो मङ्गलले कमाउने बढी अवसर छ र खर्च पनि त्यत्तिकै बन्न सक्छ। विशेष गरेर तपाईँको खर्च कहाँ होला त भन्दाखेरि परिवारमा, यात्रामा, इलेक्ट्रिक सामानमा, सवारीमा, घरयासी आवश्यकतामा, तपाईँको स्वास्थ्यमा खर्च हुने देखिन्छ। यदि तपाईँ व्यापार गर्नुहुन्छ भने अनलाइन व्यापार, बोल्ने पेसा हैन, अनि गएर शिक्षा, मिडिया, कृषि सम्बन्धी काम गर्नुहुन्छ, सौन्दर्य वा फेसनसँग सम्बन्धित काम गर्नुहुन्छ, खाद्यान्न सम्बन्धी क्षेत्रमा काम गर्नुहुन्छ भने यसले लाभको सङ्केत छ। जागिर गर्नेहरूका लागि यो महिना धेरै चाहिँ दबाब बढ्ने देखिन्छ, तर वरिष्ठ व्यक्तिको नजरमा तपाईँको क्षमता एकदम प्रस्तुत पनि हुने देखिन्छ। कतिपय व्यक्तिहरूलाई नयाँ जिम्मेवारी मिल्नेछ, विभाग परिवर्तन हुन सक्छ, नयाँ अवसर मिल्नेछ, पदोन्नतिको पनि सङ्केत तपाईँका लागि छ। तर एउटा कुरा याद गर्नुहोला, रिसले र अहङ्कारले बनेको कुरा बिग्रिन सक्छ, कार्यालयमा वाद विवाद हुन सक्छ, वाद विवादबाट टाढा रहनुहोला। व्यापार व्यवसायमा मेष राशिका लागि यो महिना विस्तारको सोच आउँछ। विशेष गरेर मोबाइल, इलेक्ट्रोनिक्स, अनलाइन व्यापार, युट्युब, डिजिटल शिक्षा, आध्यात्मिक सेवा, कृषि, खाद्यान्न, कपडा, मार्केटिङ जस्ता क्षेत्रहरूमा एकदम राम्रो हुनेछ। नयाँ पार्टनरसँग काम गर्दा कागजपत्र राम्रोसँग हेरेर गर्नुहोला। अब विद्यार्थीहरूका लागि यो महिना विशेष गरेर राम्रो छ। त्यसमा पनि शिक्षा, भाषा, कम्प्युटर, म्यानेजमेन्ट, मिडिया, ज्योतिष, सङ्गीत, लेखन जस्ता क्षेत्रमा राम्रो छ। त्यस्तै गरेर अध्ययनमा निरन्तरता दिने व्यक्तिले राम्रो सफलता प्राप्त गर्नेछ। प्रेम सम्बन्धमा यो महिना सुरुको समय रमाइलो संवादपूर्ण हुनेछ। महिनाको मध्यबाट भने सानो कुरामा मन दुख्ने सम्भावना छ। शङ्काले सम्बन्धलाई बिगार्न सक्छ। अविवाहित हुनुहुन्छ भने नयाँ साथी बन्ने चान्सेस बढी छ। साथीको माध्यमबाट, पढाइको माध्यमबाट, कामको सिलसिलाको माध्यमबाट, यात्राको माध्यमबाट, सामाजिक सञ्जालको माध्यमबाट साथी जोडिने योग छ। दाम्पत्य जीवनमा, वैवाहिक जीवनमा धैर्यता आवश्यक छ। धैर्यता रहनुहोला। साथीसँग समय दिनुहोस्। रिसमा बोलेको शब्दले ठुलो असर गर्न सक्छ, क्षमा माग्नुहोस्। स्वास्थ्यतर्फ हेर्दाखेरि घाँटी, मुख, आँखा, रक्तचाप, पेट, एसिडिटी बढ्ने, निद्रा नलाग्ने जस्ता समस्याहरू सामान्य हुन सक्छन्। तातो, पिरो, अनियमित खानपानमा अलिकति विचार पुर्याउनुहोस्। छोटो दूरीको यात्रा हुने चान्सेस बढी छ, किनकि तृतीय भावबाट छोटो दूरीको यात्रा पनि हेरिन्छ। धार्मिक यात्रा र पारिवारिक यात्रा हुन सक्छ। विदेश सम्बन्धी प्रक्रिया चलिरहेको छ भने केही सकारात्मक खबर आउन सक्छ। यो महिना तपाईँको मन आध्यात्मिकतातर्फ पनि आकर्षित हुनेछ। विशेष गरेर हनुमानको पूजा गर्न मन लाग्नेछ। मङ्गलबारको चाहिँ उपायहरू अपनाउन मन लाग्नेछ। त्यसमा चाहिँ तपाईहरूले चाहिँ हनुमानको पूजा गर्नुहोस्, मङ्गलबारको व्रत बस्नुहोस्, शिव उपासना गर्ने, गायत्री जप गर्ने गर्नु भने एकदम राम्रो हुन्छ। मङ्गलबार हनुमान चालिसा पाठ गर्दा मानसिक बल बन्नेछ। हामीले हनुमान चालिसाको लिङ्क भिडियोको डिस्क्रिप्सनमा राख्नेछौँ। त्यो भिडियो लिङ्क ओपन गरेर हनुमान चालिसा तपाईँहरूले दैनिक सुन्न सक्नुहुनेछ। दैनिक कमसेकम 3 पटक सुन्नुभयो भने पनि एकदम राम्रो हुनेछ। तपाईँले यो महिना गर्नै नहुने काम ख्याल गर्नुपर्ने कुरा, रिसमा निर्णय नगर्नुहोला, परिवारमा कटुवचन यो रिसाएर नबोल्नुहोला, खर्च नियन्त्रण गर्नुहोस्, स्वास्थ्यलाई ख्याल गर्नुहोस्, साथी वा आफन्तसँग पैसाको कारोबार गर्दा विवाद नगर्नुहोस्। असार महिनाको शुभ पक्ष तपाईँका लागि यो महिना तपाईँको आत्मविश्वास बढ्नेछ, नयाँ सोच बढ्नेछ, कमाउने अवसर मिल्नेछन्, सामाजिक प्रतिष्ठा बढ्नेछ, नयाँ सम्बन्धहरूमा जोडिन सक्नुहुनेछ, डिजिटल क्षेत्रमा तपाईँलाई सफलता दिने देखिन्छ। यदि धैर्यता राख्नुभयो भने ठुलो अवसर मिल्नेछ। तपाईँका लागि शुभ अङ्क 5, 9, 3, शुभ रङ रातो, हल्का हरियो, सुन्तले रङ, शुभ दिशा पूर्व तथा दक्षिण दिशा रहनेछ। अब तपाईँका लागि मङ्गलबार हनुमानलाई सिन्दुर अर्पण गरी चमेलीको तेल अर्पण गर्नुहोस्। ओम क्राम क्रीम क्रौम सह भौमाय नमः यो मन्त्रको 108 पटक जप गर्नुहोस् हैन। साथै दैनिक बिहान सूर्यलाई जल अर्पण गर्दा मान सम्मान ऊर्जा बढ्छ, त्यसैले सूर्यलाई जल अर्पण गर्नुहोस्। ओम घृणी सूर्याय नमः भन्दै अत्यन्तै राम्रो हुन्छ। यो त थियो मेष राशि हुने महानुभावहरूका लागि 2083 साल असार महिनाको मासिक राशिफल। तपाईलाई मेरो शैली कस्तो लाग्छ? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र आज पहिलो पटक भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब अवश्य गर्नुहोला। तपाईहरू मलाई भेट्न चाहनुहुन्छ, आफ्नो चिनाटीपन कुण्डली पर्सनल्ली व्यक्तिगत रूपमा हेराउन चाहनुहुन्छ भेटेर अनलाइन माध्यमबाट भने 9821502108 यो नम्बरमा जोडिएर सम्पर्क गरी आजै तपाईले म्यासेज गरी समय लिएर लाभ लिन सक्नुहुनेछ। ज्योतिष केवल चमत्कार होइन, जसले चमत्कार मान्छ र त्यो मान्छे डुब्छ पनि यहाँ, किनकि चमत्कारको पछाडि दौडिँदाखेरि मान्छे डुब्छ। यो चमत्कार हुँदै होइन, यो त विज्ञान हो र यो विज्ञानलाई बुझ्नको लागि तपाईँलाई एउटा राम्रो साथीको आवश्यक छ। ज्योतिषलाई साथी, राम्रो सल्लाहकार, एडभाइजरको रूपमा लिनुभयो भने जीवन बदलिन्छ र त्यो तपाईँले बुझ्नुपर्ने हुन्छ। र राम्रो व्यक्तिको फेला पर्नुभयो भने तपाईँको जीवनमा धेरै परिवर्तन आउँछ। कतिपयले भन्नुहुन्छ धेरै व्यक्तिकोमा गइयो, पूजा गरियो, यो गरियो, त्यो गरियो, भएन। गर्न त गर्नुभयो, पूजापाठ गर्नुभयो, तर ठ्याक्कै समस्याको समाधानको उपाय गरियो कि गरिएन भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि आफूले विचार गरेर मात्रै हेराउनु होला, धेरै हेराइरहने पनि होइन। वर्षको एकपटक हेराउने, अति आवश्यक परे समस्या अनुसार हेराउने हो है। त्यो कुराहरू ख्याल गर्नुहोला भन्दै अहिले बिदा हुने समय आएको छ, बिदा हुन्छु। नमस्कार।